देखियो। हामी नालायक भएको कारणले तपाईँले प्रश्न उठाउनु भयो, हामी नालायक भयो भने भएन र हामी वास्तवमा आफ्नो विचार माथि उठ्न सकेनौँ। हामीले कहिले पनि हाम्रो विचारभन्दा माथि राष्ट्र छ भन्ने सोचेनौँ। हामीले कहिले पनि काङ्ग्रेस विचार चिन्तनभन्दा माथि जनता छन् भन्ने सोचेनौँ। जनताको पीडा काङ्ग्रेसको विचारभन्दा माथि भन्ने मनोविज्ञान स्थापित भएन। देशभन्दा माथि विचार हुँदैन भन्ने मनोविज्ञानबाट हामी ग्रसित हुन सकेनौँ। त्यसकारण आजका नेपालभित्र वितृष्णा उत्पन्न हुनुको कारण हो। आज हेर्नुहोस् त, कुनै राजनीतिकर्मीलाई कुनै जनता ठिक छ भन्ने लाइन छ त? तपाईँहरू अब हिँड्नुहुन्छ, प्रत्येक ठाउँमा संवाद गर्नुहुन्छ, एकजना जनता नेता ठिक हो भन्ने लाइन छैन। यो भने के हो? यो भने के हामी गलत छौँ भन्ने कुरा प्रुफ जनताले भन्छ। जनताभन्दा ठुलो के हुन्छ हाम्रो लागि? त्यही हामी गलत छौँ। हामीले आफूलाई चेन्ज रूपान्तर गर्नुपर्छ। नेता कोही मन्त्री बन्ला, कोही प्रधानमन्त्री बन्ला, तर हेर्नुहोस् एकजना मान्छे प्रधानमन्त्री बारेमा के लेख्दै गर्दा 99% मान्छेले गाली गरिरहेको छ। फेसबुकमा त्यही छ, जनतामा त्यही छ, जताततै गाली गलौज छ। कुनै राजनीतिकर्मी पोजिटिभ भाव छैन जस्तो लाग्छ। यो राम्रो हो र?
पहिलोचोटि एकजना नेताले तपाईँले स्वीकार्नुभयो हामी नलायक भयौँ, गलत गऱ्यौँ भने, तर नेताहरूले त स्वीकार्दैन, हामीले राम्रै गऱ्यौँ भन्छ नि नेताहरूले।
एक्ज्याक्ट त्यो त यथार्थ हो। होइन, राम्रो गरे अब फेरि जनता किन गाली दिइरहेछन्? जनता किन हामीलाई ठिकै होइन भन्छौँ? कारण के हो?
चाहिँ नि उद्योगपतिहरूले चाहिँ नि महसुल नतिरे पनि उहाँले चाहिँ नि लाइन जोडिराख्नुपर्ने, लाइन जोडिदिनु पर्ने, निर्माण व्यवसायले पैसा नपाउनु पर्ने, अनि आफ्नै बचत गरेको पैसा पनि सहकारी पीडितले वर्षौँदेखि आन्दोलन गर्नुपर्ने, पैसा चाहिँ नपाउने।
त्यही कारण त राज्यप्रति आजका दिनमा नेपाली जनताहरूले असहमत राख्नुको कारण, एक किसिम वितृष्णा उत्पन्न हुनुको कारण, आज राज्य हाम्रो छैन भन्ने किसिमको मनोविज्ञान समाज स्थापित हुनुको कारण त्यही हो जस्तो लाग्छ। सहकारी पीडितले सहकारी पीडित भए बापत आफूले क्षतिपूर्ति नपाउने, अर्थात् आफूले राखेको पैसा पनि नपाउने किसिमको वातावरण बन्नु, ठुला उद्योगहरूले राज्यलाई तिर्नुपर्ने कर नतिर्नु, त्यसै गरी निर्माण व्यवसाय अर्थात् व्यापारीले जो काम गरे बापत राज्यबाट पाउनुपर्ने पैसा नपाउनु, यावत घटनाक्रम कारणले आजका दिनमा नेपालभित्र एक किसिम वितृष्णा उत्पन्न भएको छ। प्रधान जस्तो जिम्मेवारीमा रहेको एउटा व्यक्तिले अथवा त्यो गलत काममा निर्देश दिने कुराले वास्तवमा जनतामा गलत भयो।
त्यसो तपाईँहरूको बुझाइ पनि गलत भएको छ।
त्यो गलतलाई सत्य भन्नु भयो भने बिल पैसा चाहिँ तिर्ने, तर त्यसको बिल नलिने भन्नाले घुमाएर बारेमा आफूले दिनुपर्ने 1 लाख छ भने 25,000 दिएर 1 लाख मिलाउने वातावरण जो नेपालभित्र उत्पन्न भएको छ, त्यस कारणले समस्या आएको मलाई लाग्छ। त्यस कारण यसका एक्ज्याक्टली छ त प्रत्येक ठाउँ छ।
त्यो घटनाक्रम छ। त्यसो भए
त्यस कारणले आजका दिनमा नेपालभित्र युवाहरू वितृष्ट हुनुको कारण, प्रत्येक जनतामा सरकारप्रति विश्वास नहुने कारण देखियो त। प्रत्येक बेला ठुला एनसेल काण्ड, विभिन्न काण्ड तपाईँ हेर्दै जानुहुन्छ भने त्यहाँ चाहिँ कुनै के एमाउन्ट चाहिँ राज्यका नेतृत्वकर्ता या ब्युरोक्रेट साथीहरूलाई दिने र त्यसबाट आफ्नो ठुलो रकम छुट लिने व्यवस्था आजसम्म भइरहेको अवस्थालाई वास्तवमा
मिलमत निर्माण व्यवसायले कहिले पैसा पाउने त? उहाँले न्याय पाउनु पर्दैन, पैसा पाउनु पर्दैन, काम गर्नुपर्ने देशमा उहाँहरूले।
एक्ज्याक्टली पाउनुपर्छ। एक्ज्याक्टली काम गरे बापत प्रत्येक नागरिकले पाउनु। जनता सहकारी मात्रै होइन, प्रत्येक ठाउँ ठगेको जनता हेर्नुहोस् त, प्रत्येक जनता रोइरहेको छ, नेपाल छैन र को जनता खुसी छ ल भन्नुहोस् त। बालेन शाह राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाउने, तपाईँलाई के लाग्छ काङ्ग्रेस एमालेभित्र बालेन शाह जस्ता व्यक्ति छैनन् र?
तर त्यसो बालेन जतिको पनि तपाईँहरूले काम गर्न सक्नु भएन।
सकेका छैन भन्ने जनताले भनेको कुरा हामीले नयाँ भन्नु सक्छ। अब जनमानसमा बालेन राम्रो गर्यो भन्ने मेसेज पनि छ, अलि ठिक गरे जस्तो पनि आभास भएको।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता अच्युत राज कुलौनीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल उद्योगहरूमा काटेको लाइन जोड्नुहोस् भन्ने चाहिँ नि नेपाल ऊर्जासँग जोडेर जुन खालको उहाँले प्रश्न गर्नुभएको छ, महानिर्देशक कुलमान घिसिङलाई आदेश दिनुभएको छ, तर कुलमान घिसिङले मान्नु भएको छैन। उद्योगहरूले वर्षौँदेखिको चाहिँ नि कर तिर्नुपर्ने बाँकी छ, अनि उद्योगले कर चाहिँ नतिर्ने, करभन्दा पनि विद्युत महसुल नतिर्ने, डेडिकेटेड ट्रङ्क लाइनको महसुल नतिर्ने, अनि पटक पटक उहाँलाई लाइन जोड्नुपर्ने कारण के त? एकातिर यो छ भने वर्षौँदेखि सहकारी पीडितहरूले यो देशमा न्याय पाउँदैन, तर महसुल नतिर्ने, कर नतिर्नेले पटक पटक राज्यबाट न्याय पाउने, तर सहकारी पीडितले किन न्याय नपाउने? किन उहाँले पैसा नपाउने, फिर्ता आफ्नो पैसा आफैले जम्मा गरेको पैसा फिर्ता किन नपाउने? यो देश कर नतिर्नेको लागि, विद्युत महसुल नतिर्नेको लागि मात्रै हो या आम जनताको देश हो? आज हामी फटमा केही संवाद प्रश्न गर्छौँ। त्यसैगरी निर्मला पन्त, जसको हत्या गरेको मात्रै होइन, बलात्कारपछि हत्या भएको घटनाले अझै पनि अनुसन्धानको पाटो पाउन सकेको छैन, निकास पाउन सकेन। अब 6 वर्ष पुरा हुँदैछ, किन न्याय पाएन त? निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भनेका थिए, हामी निर्मला पन्तको चाहिँ नि दोषी को हुन्, अपराधी को हुन् भन्ने घटनाक्रमका नजिक पुगिसकेका थियौँ भनेर उहाँले बोल्दै गर्दाखेरि अहिले कञ्चनपुरले चाहिँ नि गृहमन्त्री पाएको छ। अब नेपाली काङ्ग्रेसले चाहिँ नि यो पाटोमा अनुसन्धान गर्न सक्छ या सक्दैन? रमेश लेखकले अनुसन्धान गर्न सक्छन् कि सक्दैनन्? आज हामी यो पाटोमा केही प्रश्न गर्नेछौँ, लगायत समसामयिक विषयमा संवाद गर्नेछौँ। उपसभामुख इन्दिरा राणाको घटनाक्रमलाई पनि जोड्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता अच्युतराज कलौनीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु भने अहिले 6वटा उद्योगको लाइन काटिएको थियो वर्तमान अवस्थामा हेर्दाखेरि, फेरि यो पहिलोपल्ट पनि काटिएको होइन, योभन्दा अगाडि पनि काटियो, फेरि जोडियो। काङ्ग्रेसका चाहिँ नि अर्थमन्त्री वर्तमान तपाईँका पार्टीका चाहिँ नि प्रवक्ताले फेरि जोड्न लाग्यो, तत्कालको अवस्थामा चाहिँ जोड्नु लाग्यो, फेरि चाहिँ काटियो लाइन। फेरि पनि चाहिँ तपाईँहरूले चाहिँ नि आदेश दिनुभएको छ भने यो सरकारले तत्काल लाइन जोड्नुहोस् भनेर। विगत लगभग 10 वर्षदेखि उहाँहरूले चाहिँ नि विद्युत महसुल तिर्नु भएको छैन, फेरि उद्योगलाई लाइन जोड्नुपर्ने कारण के?
वास्तवमा उद्योगीहरूले आफूले तिर्नुपर्ने महसुल तिर्नुपर्छ भन्ने मनोवैज्ञानिक स्थान हुनुपर्छ भन्ने मलाई लाग्छ। कसले के भन्दछ भन्ने कुरा हो भने काङ्ग्रेस संस्थागत रूपले भनेको जस्तो मलाई लाग्दैन। त्यस कारणले वास्तवमा काङ्ग्रेसले कहिले के चाहन्छ भने कोही पनि उद्योगी प्रयोग गरे बापतको कर राज्यलाई तिर्नुपर्छ भन्ने मनोविज्ञानबाट ग्रसित छ। त्यस कारणले राज्यले पाउनुपर्ने कर सबै उद्योगी सबै व्यापारीले तिर्नुपर्छ भन्ने मनोविज्ञान साथ सबैले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
निर्माण व्यवसायको चाहिँ पैसा विगत लामो समयदेखि यो राज्य नतिर्ने जसले काम गरिरहेको थियो, तर कर नतिर्ने भन्दा पनि महसुल नतिर्नेलाई पटक पटक तपाईँहरूले छुट दिनुभएको छ।
एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो। वास्तवमा निर्माण व्यवसाय आज कस्तो पेसा भएको छ भने काम गर्ने काम गरेर राज्यले पैसा नदिने वातावरण राज्यको गर्नु भने वास्तवमा राज्यको निरता, राज्यका नेतृत्वकर्ता साथीहरूको अकर्मण्यता र वास्तव असफलतातिर गइरहेको कुरा निर्देश गर्छ मलाई लाग्छ। कर पनि स्पष्ट उठाउनुपर्छ, जो पाउनुपर्ने कर हो, विभिन्न महसुल जो पनि वास्तवमा राज्यले पाउनुपर्ने करका दायराहरूलाई बढाउने, त्यसलाई वास्तवमा एक किसिमको दिशानिर्देश गर्ने र पाउनुपर्ने निकाय जस्तै निर्माण व्यवसायहरूले जुन काम गरे बापत पाउनुपर्ने पैसाका लागि सरकार सचेत हुनुपर्छ भन्ने लाग्छ। आज निर्माण व्यवसाय साथीहरू पनि रोइरहेको अवस्था, घरबारबाट विहीन भइरहेको अवस्था, सडकमा धरना बस्नुपर्ने अवस्था जो आइरहेको छ त्यसका विषयमा राज्यले गम्भीर भएर सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
अनि यो विभेद किन हो त त्यसो भए? उता चाहिँ नि उद्योगपतिहरूले चाहिँ नि महसुल नतिरे पनि उहाँले चाहिँ नि लाइन जोडिराख्नुपर्ने, लाइन जोडिदिनु पर्ने, निर्माण व्यवसायले पैसा नपाउनु पर्ने, अनि आफ्नै बचत गरेको पैसा पनि सहकारी पीडितले वर्षौँदेखि आन्दोलन गर्नुपर्ने, पैसा चाहिँ नपाउने।
त्यही कारण त राज्यप्रति आजका दिनमा नेपाली जनताहरूले असहमत राख्नुको कारण, एक किसिम वितृष्णा उत्पन्न हुनुको कारण, आज राज्य हाम्रो छैन भन्ने किसिमको मनोविज्ञान समाज स्थापित हुनुको कारण त्यही हो जस्तो लाग्छ। राज्यले आफूले इम्प्लोइ गर्नुपर्ने कुराहरू इम्प्लोइ नगरेको देखिन्छ कि वास्तवमा कर लिनुपर्ने कुरा कडाइ गर्ने, आफूले दिनुपर्ने दायित्व निर्वाह गर्ने, राज्यका सबै नागरिकलाई यो राज्यको म नागरिक भन्ने कुरा महसुस गराउने र अब चाहिँ आउँदा दिन वास्तव प्रत्येक नागरिक नेपालभित्रै बस्ने र व्यवसाय गर्ने, आफ्ना छोरा पुस्ता नाति पुस्ता नेपाल राख्ने कुराहरूमा सरकारले असर गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। वास्तवमा आजका दिनमा हेर्नुहुन्छ भने जो तपाईँले घटना गर्नु भन्नुभयो, सहकारी पीडितले सहकारी पीडित भए बापत आफूले क्षतिपूर्ति नपाउने अर्थात् आफूले राखेको पैसा पनि नपाउने किसिमको वातावरण बन्नु, ठुला उद्योगहरूले राज्यलाई तिर्नुपर्ने कर नतिर्नु, त्यसै गरी निर्माण व्यवसाय अर्थात् व्यापारीले जो काम गरे बापत राज्यबाट पाउनुपर्ने पैसा नपाउनु, यावत घटनाक्रम कारणले आजका दिनमा नेपालभित्र एक किसिम वितृष्णा उत्पन्न भएको छ। युवा साथीहरू आजका दिनमा पहिलो चाहिँ विदेश भइरहेको छ। त्यो कारण के हो भने हाम्रा राष्ट्रभित्रका नेतृत्वकर्ता साथीभित्रको रहेको समस्या, हाम्रो राज्यका समस्या समाधान हामीले गर्नुपर्छ भन्ने मनोज्ञान विज्ञानबाट हामी कहीँ दूर गइरहेका छौँ कि भन्ने मलाई लाग्छ। त्यस कारण हाम्रा राजनीतिकर्मी आज जुन राजनीतिमा हामी भए तापनि, जुन दलमा भए तापनि काहीँ न काहीँ मिसगाइड या राज्यको नेतृत्वकर्ता साथीहरूले वास्तवमा जनतालाई दिनुपर्ने, डेलिभर गर्नुपर्ने कुरा नगरेको कुरा भएको कारणले आजका दिनमा जनता माझमा हेर्नुहुन्छ भने नेता अनपपुलर हुने र समग्रतामा राजनीतिप्रति एक वितृष्णा उत्पन्न हुने र कर्मी र समग्र राज्यप्रति नै वास्तवमा ठुलो आक्रोश आउने अवस्थामा राजनीतिक दलका नेतृत्वकर्ता पुग्न कारण त्यही हो जस्तो लाग्छ। तपाईँले जो अघि नै प्रश्न उठाउनुभयो, सहकारीका पीडितहरूले न्याय नपाउनु, वास्तवमा राज्यलाई तिर्नुपर्ने कर ठुला व्यापारले छल्नु, यावत कुराहरू जस्तै जो तपाईँले भन्नुभयो ती कारणले नै वास्तवमा जनमानसमा जनतामा एक किसिमको आक्रोश, एक किसिमको असहमति राज्यप्रति भइरहेको अवस्था उत्पन्न भएको छ। यसका खिलाफ अब चाहिँ वास्तवमा सचेत युवाले, हामी सबै राजनीतिकर्मी भए तापनि हामी एउटा सचेत नागरिक पनि हैसियतले हामीले वास्तवमा सचेत हुनुपर्छ र यसका खिलाफ मोर्चाबन्दी गर्दै सबै समस्या समाधान गर्नका लागि आजका युवा राजनीतिकर्मीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
17 गते असार 17 गते यो समीकरण बन्ने संवाद भएको दिन, त्यो संवादमा भएको थियो अब राजनीतिक स्थिरता, सुशासन, समृद्ध नेपाल। हिजो मात्रै केपी शर्माले पनि बोल्नु भएको छ, प्रधानमन्त्रीले बोल्नु भएको छ, यो कुरा पनि बोल्नु भएको छ। अब यो घटनाक्रम हेर्ने हो भने त सङ्केत त ठिक देखिन। हेर्दै न्याय पाउनुपर्ने निर्माण व्यवसायले, सहकारी पीडितले न्याय पाउनुपर्ने, हामी तत्काल व्यवस्था गरिदिन्छौँ, त्यसपछिको व्यवस्था हामी गरौँला भन्ने राज्यले भन्नुपर्ने। तर यो न्यायको पाउँदैछ। उद्योगलाई हामीले सम्मान गर्नुपर्छ, उद्योग नभइकन यो देश बन्दैन, त्यसमा हामी प्रष्ट छौँ। उहाँहरूलाई कहाँ सहुलियत दिनुपर्छ त्यो कुरा एउटा कुरा, तर उहाँहरूले विद्युतको महसुल त तिर्नुपर्छ होला नि।
विद्युत महसुल मात्रै होइन कि तिर्नु पर्यो, सबै महसुल तिर्नु पर्यो। राज्यबाट लिएको सेवा सुविधा बापत तिर्नुपर्ने कर त सबैतिर तिर्नु पर्ला नि। त्यो वास्तवमा विद्युत महसुल मात्रै होइन कि सबै करकाबाट वास्तवमा ठुला व्यापारहरू वास्तवमा छुट पाइरहेको अवस्था आम जनमानसमा त्यो किसिमको एक किसिमको इम्प्याक्ट परेको छ। त्यो रियलिस्टिक पनि हो भने वास्तवमा सेटिङका आधारमा, वास्तवमा के भन्छन्, वास्तवमा जस पहुँचका आधारमा, राज्यसँग जोडिएका आधारमा वास्तवमा जो एक किसिम ठुला व्यापारीहरूलाई, ठुला उद्योगहरूलाई वास्तवमा राज्यले छुट दिने व्यवस्थापन गरेको प्रष्ट प्रमाणित भएको त्यसलाई वास्तवमा अब कम्तीमा हामीले यसलाई चिर्न सकेनौँ भने मलाई लाग्छ यो जो वास्तवमा जनतामा वितृष्णा उत्पन्न भएको ठुलो राजनीतिक दलप्रति त्यो अझ बढ्दै जान्छ र एक दिन त्यसले वास्तवमा ठुलो विकराल रूप लिन सक्छ। जुन किसिमको आन्दोलन हिजोका दिनमा हामीले कुनै वास्तवमा संस्था फ्याँक्नका लागि या जो यो वास्तवमा व्यवस्था परिवर्तन गर्नका लागि हामीले त्यो बनायो, त्यो भोलिका दिनमा नेपालभित्र रहेको भ्रष्टाचार र जनताप्रति उत्तरदायी नरहेको राजनीतिक दलप्रति एक किसिमको आन्दोलनको उठान हुन सक्ने सम्भाव्यता म देखिरहेको छु। त्यस कारणले हामी सबै सचेत भएर आफ्ना विचार समूहभित्र, आफ्ना पार्टीभित्र यी जो समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। पुराना राजनीतिकर्मी, पुराना राजनीतिक नेतृत्वप्रति ठुलो असहमति छ। त्यसको अर्थ फेरि यो होइन कि ती राजनीतिकर्मी र ती राजनीतिक दलले वास्तवमा यो समस्या समाधान गर्नुपर्दछ। त्यसका लागि सचेत युवा साथीहरू जो वास्तवमा राजनीति गर्छौँ, भोलि राज्य निर्माण गरेर यो किसिमको दिशानिर्देश राज्य दिन्छौँ भन्ने हामी जस्ता युवा साथीहरू सचेत भएर यी सबै समस्या समाधान गर्नका लागि मोर्चाबन्दी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको छ, तत्काल चाहिँ जोड्नु पर्यो भनेर। सुशासन न्याय पाउनुपर्ने थियो, मैले अघि पनि जोडिसकेँ, पटपट कति दोहोऱ्याउँ त्यो क्वेसन, उनीहरूले पाउनुपर्ने थियो। तत्काल आदेश त्यहाँ किन आयो, त्यहाँ किन गएन?
एक्ज्याक्टली भन्ने अझै पनि मैले भन्ने वास्तवमा अझै पनि हामी गणतन्त्रमा गयौँ तर सोच हाम्रो अझै पञ्चायतकालको भयो कि हामी वास्तवमा सोचका अग्रगामी हुनु पऱ्यो नि। वास्तवमा करको दायरा के हुनुपर्ने, कहाँबाट के महसुल तिराउनु पर्ने, कोबाट के गर्नुपर्ने, कसले वास्तव राज्यबाट पाउनुपर्ने दायित्व मेरो के हो भन्ने दायित्व निर्वाह नगरेको कुरा प्रधान जस्तो जिम्मेवारीमा रहेको एउटा व्यक्तिले अथवा त्यो गलत काममा निर्देश दिने कुराले वास्तवमा जनतामा गलत भयो, त्यो गलतलाई सत्य भन्नु भयो नि।
त्यसो तपाईँहरूको बुझाइ पनि गलत भएको छ।
वास्तवमा मेरो एक्ज्याक्टली काङ्ग्रेसको नेता हुँदै गर्दा पनि, मैले सरकार हुँदै गर्दा पनि सत्य कुरालाई त असत्य भन्न मिल्दैन नि।
तपाईँ नेपाली काङ्ग्रेसको नेता हो, तपाईँहरू सरकारमा हुनुहुन्छ।
Right is right, wrong is wrong. त्यस कारण मैले के भन्छु भने हामी राजनीति गर्ने मान्छेले हामीलाई लागि राजनीति सेकेन्डरी कुरा हो, पार्टी सेकेन्डरी कुरा हो, सबभन्दा पहिले राष्ट्र हो जस्तो लाग्छ। जनता ठुलो कुरो हो, जनताभन्दा ठुलो पार्टी हुँदैन। त्यस कारण त्यो मनोविज्ञान साथ हामीले काम गर्नुपर्छ। त्यसका आधारमा राज्यलाई तिर्नुपर्ने कर नतिर्दै वास्तवमा त्यो महसुल नतिरै हुन्छ भन्ने मनोविज्ञान स्थापित गर्न खोज्नु कसैले पनि गलत हो, चाहे म चाहे अर्को।
एउटा भाष्य अर्को पनि आज बाहिर केही समाचार सुन्ने हो र त्यसलाई आधार मान्ने हो भने उद्योगपतिहरूले पनि भनेका छन् हामीले कर त तिर्यौँ तर हामीसँग चाहिने अर्थात् विद्युतको महसुल तिरेका छौँ त त्यसको बिल छैन।
बिल नतिरे कसरी तिर्यो? राज्यलाई तिरेको कर बापत उसले वास्तव बिल पाउनु पर्ने, किन नपायो? त्यो भने घुस भयो, कहाँ गयो?
त्यो रकम कहाँ गएको होला भन्नु खोजेँ कि यदि त्यो समाचारलाई आधार मान्ने हो भने बाहिर आएका समाचारलाई
त्यो भने त्यो त यति निन्दनीय काम भयो, त्योभन्दा ठुलो भ्रष्टाचार नेपाल खाँदाखेरि वास्तव त्यो त वास्तवमा के भन्ने, त्योभन्दा निन्दनीय काम के हुन्छ र? हामीले कर तिर्यो, कहाँ तिर्यो, केमा तिर्यो? तिरे बापत कर वास्तवमा बिल्डिङ लिनु पर्दैन र त्यो भने सोझो भ्रष्टाचार हो। त्यस कारण नेपालभित्र वास्तवमा यो युवाहरू वितृष्ट हुनु, आज हेर्नुहोस् त +2 पढ्ने युवाहरू तपाईँ सर्भिस गर्नु होला, एकजना युवाहरू पनि नेपालमा बस्न चाहँदैन, एकजना युवाको रोजाइ नेपाल छैन, एकजना युवाको नेपाल अधिकृत बन्ने चाहना छैन। प्रत्येक युवा वास्तवमा अस्ट्रेलिया अमेरिकाको चोइस छ, बाँचेका युवा साथीहरू खाडी मुलुकमा चोइस गरेर हेर्नुहोस् त अवस्था त्यो पुगेको छ। कारण यस्तै हो त।
तपाईँले जो भन्नुभयो बिल पैसा चाहिँ तिर्ने तर त्यसको बिल नलिने भन्नाले घुमाएर बारेमा आफूले दिनुपर्ने 1 लाख छ भने 25,000 दिएर 1 लाख मिलाउने वातावरण जो नेपालभित्र उत्पन्न भएको छ, त्यस कारणले समस्या आएको मलाई लाग्छ। त्यस कारण यसका एक्ज्याक्टली छ त प्रत्येक ठाउँ छ।
त्यो घटनाक्रम छ त्यसो भए
त्यस कारणले आजका दिनमा नेपालभित्र युवाहरू वितृष्ट हुनुको कारण, प्रत्येक जनतामा सरकारप्रति विश्वास नहुने कारण, अब वास्तवमा सरकारप्रति उत्तरदायी नहुने कारण, हामीले पनि छल्न सकिन्छ भन्ने मनोविज्ञान स्थापित हुने कारण, यी सब यावत कारणले वास्तव राजनीतिक अस्थिरता कारणले राजनीतिभित्र वास्तवमा केही गर्न सक्दैन भन्ने नेपाली जनतामा रहेको जो वास्तवमा छ नि त मनोविज्ञान, त्यस कारणले वास्तवमा यो समस्या आएको मैले तपाईँलाई आग्रह गर्न चाहन्छु। देखियो त प्रत्येक बेला ठुला एनसेल काण्ड, विभिन्न काण्ड तपाईँले हेर्दै जानुहुन्छ भने त्यहाँ चाहिँ कुनै केही एमाउन्ट चाहिँ राज्यका नेतृत्वकर्ता या ब्युरोक्रेट साथीहरूलाई दिने र त्यसबाट आफ्नो ठुलो रकम छुट लिने व्यवस्था आजसम्म भइरहेको अवस्थालाई वास्तवमा एक्ज्याक्टली त्यो त देखियो त।
मिलमत भएको छ भनौँ।
अब यसको अन्तका लागि पनि वास्तवमा हामी जस्ता युवा सचेत नागरिकहरूले मोर्चाबन्दी गर्नुपर्छ भन्ने कुरामा हामीहरूले गम्भीर हुनुपर्छ, सचेत हुनुपर्छ। आजको यो गठबन्धन सफल भएन भने तपाईँलाई आग्रह गर्न चाहन्छु, कोही युवा नेपाल बस्दैन है। आफ्टर 10 इयर्स यही अवस्था जुन किसिमको राजनीतिक कम्पोनेन्ट छ, जुन किसिमको आजको दिनको राज्यको जनतालाई दृष्टिकोण छ, जुन किसिमको राज्यको जनतालाई दिन डेलिभरी गर्नुपर्ने तरिका छ, त्यसका आधारमा मलाई लाग्दैन यसै गरी नेपाल अगाडि बढ्छ भन्ने लाग्दैन। यो नेपाल कम्बोडिया बन्न सक्छ, यो नेपाल वास्तवमा एक अविकसित राष्ट्रका रूपमा अगाडि बढ्न सक्छ, यो राष्ट्र असफल राष्ट्रकातिर जान सक्छ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस् त, जतातता समस्या, तपाईँ जानुहोस् कुनै ठाउँमा वास्तव राज्यले गरे दायित्व निर्वाह गराएप्रति कोही जनता आजका दिनमा सहमत छैनन्। कारण के? काङ्ग्रेस एमाले जस्ता ठुला दलप्रति ठुलो असहमत छ। कारण के? यसका विषयमा बहस छलफल गर्नुपर्छ भन्ने मन लाग्छ। हामी जस्ता युवा सचेत नागरिक जसले वास्तव भोलिका दिनमा राजनीति भनेको नेतृत्वमा पुगेर वास्तवमा प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु मात्रै होइन कि वास्तवमा समाजमा रहेका जनताका समस्या समाधान गर्ने र समग्रतामा आमूल परिवर्तन ल्याउनुका लागि हामी राजनीतिमा लागेका साथीहरूका लागि वास्तव जुन किसिमको घटनाक्रम नेपालभित्र भइरहेछ त्यो निन्दनीय छ, दुःखदायी छ। हामी जस्ता युवा जो भोलिका दिनमा परिवर्तन गरौँला, जनताको सुख दुःखमा सहभागी होला, जनताका प्रत्येक सुख प्रत्येक कुरा सुख मात्रै पाउन् भन्ने मनोविज्ञान साथ राजनीति गरेको साथीहरूलाई आजको दिन दुःखदायी हो भन्ने मलाई लाग्छ।
त्यसो भए निर्माण व्यवसायले कहिले पैसा पाउने त? उहाँले न्याय पाउनु पर्दैन, पैसा पाउनु पर्दैन, काम गर्नुपर्ने देशमा उहाँहरूले,
एक्ज्याक्टली पाउनुपर्छ, एक्ज्याक्टली काम गरे बापत प्रत्येक नागरिकले पाउनुपर्छ। मैले अघि तपाईँलाई भने नि त, कसै पनि नागरिकले उसले गर्नुपर्ने दायित्व जिम्मेवारी बोध गराउने किसिमको जिम्मेवारी पनि राज्यको।
तर पाएन नि त। पटक पटक आन्दोलन गर्नु परिरहेको छ निर्माण व्यवसायले, हाम्रो पैसा दे भनेर चाहिँ आन्दोलन गर्नु परिरहेको छ।
एक्ज्याक्टली मलाई पनि अचम्म लाग्छ भने कस्तो राज्य होला, कस्तो हामी राजनीतिकर्मी होला, कस्तो हाम्रो व्यवस्था होला। वास्तव काम गरे बापत बिचरा घरबार बेचेर घरविहीन भएर हुनुपर्ने अवस्था निर्माण व्यवसाय भइरहेको छ। योभन्दा निन्दनीय काम के हुन्छ भन्ने लाग्छ।
न्याय पाउनुपर्ने यिनीहरूले होइन।
एक्ज्याक्टली जो पीडित छ उसले पाउनुपर्ने, निर्माण विषय मात्रै होइन कि नेपालभित्र रहेको प्रत्येक जनता जो वास्तवमा अन्यायको नजिक पुगेको छ, जसले वास्तवमा राज्यबाट पाउनुपर्ने सेवा सुविधा आफूले गरे बापत आउनुपर्ने जो वास्तव राज्य पाइरहेको छन्, त्योभन्दा निन्दनीय काम के हुन्छ र? त्यस कारण निर्माण व्यवसायको साथीहरू पनि न्याय पाउनुपर्ने दिशामा जानुपर्छ। त्यसका लागि सरकार सचेत हुनुपर्छ। बजेट नभएको कुरा किन वास्तव निर्माण व्यवसायलाई काम गर्न लाउनु पर्यो? त्योभन्दा निन्दनीय काम, त्योभन्दा गलत काम के हुँदैन। त्यस कारण मेरो त आग्रह सरकारलाई के छ भने पीडित जो पनि छन् तिनलाई न्याय दिनुपर्छ र त्यो राज्यबाट पनि कर छली लगायत गलत काम गरेर लाउने त्यसलाई कारवाहीको दायरा ल्याउनुपर्छ भन्ने स्पष्ट मेरो त्यो मान्यता हो।
अब सहकारी पीडितको पनि संवाद जोडिहालौँ। कैयौँ कञ्चनपुरबाट चाहिँ काठमाडौँ पटक पटक पुगेका छन् आन्दोलनको लागि, चाहे सहकारी पीडित भनौँ चाहे मिटर ब्याज पीडित भनौँ, त्यो व्यवस्था राज्यले गर्नु पर्थ्यो। तपाईँहरू घर फर्किनुहोस्, तपाईँहरूको पैसा राज्यले तिर्छ अहिले, त्यसपछिको काम अब हामी गर्नुपर्छौँ, कारवाही कसलाई गर्नुपर्छ भन्ने पाटोमा हुनुपर्थ्यो।
हजुर,
तिनीहरूलाई कहिले पनि राज्यले न्याय दिँदैन, भलै अनुसन्धान हुँदैछ तर कहिलेसम्म पीडित बनाउने कुरा त प्रश्न उठ्ला नि त।
यही छ वास्तवमा सहकारी पीडितको कुराहरूमा ठुल्ठुला नेतृत्वकर्ता पनि जोडिनु, राज्यले अनुसन्धान नगर्न सक्नु, राज्यको नालायकपना हो भन्ने मलाई लाग्छ। कुनै पनि हालतमा बिचरा चना बेचेर राखेको पैसा पनि नपाउनु भन्नाले बिचरा त्यो मर्दैन। हेर्नुहोस् त कस्तो ह्युमिलेट हुने होला। अस्ति एउटा इन्टरभ्यू सुने मैले चित्तौडको
अनि यो तपाईँहरूलाई घोच्दैन, नेताहरूलाई घोच्दैन यो कुराले?
घुस्नु पर्ने, मलाई त घुस्छ तर सबै नेतालाई घुस्दैन जस्तो लाग्छ। अब उच्चतम लेभलमा रहेको नेतालाई घुस्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ। वास्तव घुस्नुपर्ने हामी गर्छौँ गर्छौँ भन्छौँ भने तपाईँ के गर्दै हुन्छ, के का लागि राजनीति?
किन नघोच्दैन? तपाईँले त संवाद त गर्नुभएको छ नि, तपाईँहरूको बिचमा संवाद हुन्छ होला।
जनता पीडामा मर्दैछ, छटपटाइरहेछ, कम्ती मलम लाउने काम तपाईँले गर्नु पर्दैन हामी भनिरहेको हुन्छौँ, किन नभन्नु भन्छौँ। तर हाम्रा कुरो नसुन्ने अवस्था छ। यो अवस्था यही कारणले त देश फेलियर दिशामा गइरहेछ कि भन्ने मलाई लाग्छ। त्यस कारण हामीले चाहिँ यो अवस्था अझ जागरुक भएर अझ चासो दिएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्रत्येक जनता सहकारी मात्रै होइन, प्रत्येक ठाउँ ठगेको जनता हेर्नुहोस् त, प्रत्येक जनता रोइरहेको छ, नेपाल छैन र को जनता खुसी छ ल भन्नुहोस् त? इलिट वर्ग, अलि धनी वर्ग बाहेक तल्लो वर्ग कोही खुसी छ र? छैन जस्तो लाग्छ मलाई। प्रत्येक वर्ग रोइरहेको छ आजकल हेर्नुहोस् त।
यो त वास्तवमा दर्दनाक कुरा हो। वास्तवमा हिजोको यही किसिमको अवस्था रह्यो भने राष्ट्रियताप्रति, राष्ट्रप्रति जो वास्तवमा विश्वास वास्तवमा हुन्छ त्यो विश्वास घट्दै जान्छ र एक दिन यस्तो हुनसक्छ कि यो देश मेरो हो भन्ने अपनत्व पनि नेपाली जनता नरहने अवस्था रहन सक्छ। त्यस कारण हामी सचेत हुनुपर्ने आवश्यक गम्भीर रूपमा आएर मलाई लाग्छ।
यो समीकरण त्यसकै लागि बनेको होइन।
एक्ज्याक्ट यो समीकरण चाहिँ वास्तवमा समृद्धि ल्याउनका लागि नेपालले जस्तै व्यवस्था, यो व्यवस्थाभित्र पनि केही न केही कमी कमजोरी जस्तै छन्। मैले आफूले आकलन गरेको यो वास्तवमा केन्द्रीय सांसदका कुराहरूमा, प्रदेश सरकारका विषयमा, स्थानीय सरकार, यी तिनटैको विषयमा सचेत गम्भीर भएर छलफल बहस हुनुपर्छ। त्यो भनेको के भने एकदम न्यून सङ्ख्यामा केन्द्रीय सांसदको व्यवस्थापन गर्नुपर्छ। त्यो भने मलाई लाग्छ 150 200 भित्र त्यो प्याक गर्नुपर्छ। धेरै मान्छे किन चाहियो, के का लागि? 10 लाख, 15 लाख, 20 लाख जनसङ्ख्या भएको मान्ने चाहिँ भारतको हुने भने नेपालमा किन वास्तवमा 50,000 60,000 भएर किन चाहियो? एक जिल्ला एक मान्य, जनसङ्ख्यालाई अहिले भूगोल र जनसङ्ख्या मिलावट गरेर मलाई 200 भित्रै वास्तव सांसदलाई पुर्याउने समानुपातिक प्रणालीलाई अन्त गर्नुपर्छ, हटाउनुपर्छ। अरू जस्तै यदि समावेश गर्ने हो भने त्यहीभित्र भौगोलिक समावेश गरेर वास्तवमा राज्यले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेशको कामै छैन, प्रदेश संरचना भङ्ग गर्नुपर्छ, प्रदेशलाई समन्वय समिति रूपमा स्थापित गर्दै स्थानीय निकाय मन लाग्छ अहिले 753 मध्ये त्यसलाई घटाएर 200 250 भित्र ल्याएर वास्तवमा सरकारले त्यो किसिमको काम गर्नुपर्ने हुनसक्छ भन्ने मलाई लाग्छ। बजेट हेर्नुहोस् त, नेपालको बजेट विकासका सन्दर्भमा हामीले आन्तरिक बजेट जो वास्तव खर्च व्यवस्थापन नेपाल बजेट हुँदैन, हामीले विदेशी दाताहरूबाट सहयोग आश गर्दा बजेट निर्माण गर्दैछौँ भने त्यो वैज्ञानिक हुन्छ र नेपाल बन्छ, नेपाल विकसित राष्ट्र बन्छ भन्ने परिकल्पना वैज्ञानिक हो र होइन भन्ने लाग्छ। त्यस कारण मेरो आग्रह चाहिँ के छ भने यो स्थानीय सरकारलाई एकदम, स्थानीयलाई एकदम घटाउँ, 200सम्म पुर्याउँ, 250सम्म पुर्याउँ, त्योभन्दा माथि जानुहुन्न। त्यसै गरी प्रदेश संरचना काम छैन, भए के का लागि त्यसलाई एउटा समन्वयन समिति टाइप बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो मेरो आफ्नो व्यक्तिगत हो, फेरि काङ्ग्रेसको धारणा होइन, व्यक्तिगत रूपले त्यो जानुपर्छ भन्ने लाग्छ। त्यसै गरी मान्य केन्द्रीय सांसदको सन्दर्भमा पनि मलाई लाग्छ 200 250 भन्दा माथि वैज्ञानिक हुँदैन कि भन्ने लाग्छ। अब यो समानुपातिक प्रणाली कामै छैन।
तपाईँहरूलाई यो चासो छ र भने तपाईँहरू त आफ्नो पार्टीका कार्यकर्तालाई कसरी बचाउने, कसरी जोगाउने, कसरी उहाँलाई चाहिँ नि सेभ गर्ने भन्ने बाहेक अरू तपाईँहरूले सोच्नु भएको छ र? देखिएन नि त हेर्दाखेरि त।
तपाईँलाई मैले आग्रह गर्न चाहन्छु, एक्ज्याक्टली देखियो हामी नालायक भएको कारण तपाईँले प्रश्न उठाउनु भयो, हामी नालायक भयो भने भएन र हामी वास्तवमा आफ्नो विचारमा छुट्न सकेनौँ। हामीले कहिले पनि हाम्रो विचारभन्दा माथि राष्ट्र छ भन्ने सोचेनौँ। हामीले कहिले पनि काङ्ग्रेस विचार चिन्तनभन्दा माथि जनता छन् भन्ने सोचेनौँ। जनताको पीडा काङ्ग्रेसको विचारभन्दा माथि भन्ने मनोविज्ञान स्थापित भएन। देशभन्दा माथि विचार हुँदैन भन्ने मनोविज्ञानबाट हामी ग्रसित हुन सकेनौँ। त्यस कारण आजका नेपालभित्र वितृष्णा उत्पन्न हुनुको कारण हो। आज हेर्नुहोस् त, कुनै राजनीतिक कर्मीलाई कुनै जनता ठिक छ भन्ने लाइन छ त? तपाईँहरू अब हिँड्नुहुन्छ, प्रत्येक ठाउँमा संवाद गर्नुहुन्छ, एकजना जनता नेता ठिक हो भन्ने लाइन छैन। यो भने के हो? यो भने के हामी गलत छौँ भन्ने कुरा प्रुफ जनताले भन्छ। जनताभन्दा ठुलो के हुन्छ हाम्रो लागि? त्यस कारण हामी गलत छौँ, हामीले आफूलाई चेन्ज रूपान्तर गर्नुपर्छ, जनपक्षीय बनाउनुपर्छ, राष्ट्रियप्रति प्रतिबद्ध बनाउनुपर्छ, राष्ट्रका विकास समृद्धिका लागि सबै राजनीतिक दल एक ठाउँ हुनुपर्छ भन्ने कुरामा एकमत हुनुपर्ने आवश्यकता आज होइन र। आज हेर्नुहोस् त, नेता कोही मन्त्री बन्ला, कोही प्रधानमन्त्री बन्ला, तर हेर्नुहोस् एकजना मान्छे प्रधानमन्त्री प्रचण्डको बारेमा के लेख्दै गर्दा 99% मान्छेले गाली गरिरहेको छ। फेसबुकमा त्यही छ, जनतामा त्यही छ, जताततै गाली गलौज छ, कुनै राजनीतिकर्मी पोजिटिभ भाव छैन जस्तो लाग्छ। यो राम्रो हो र?
पहिलोचोटि एकजना नेताले तपाईँले स्वीकार्नुभयो हामी नलायक भयौँ, गलत गऱ्यौँ भने, तर नेताहरूले त स्वीकार्दैन, हामीले राम्रै गऱ्यौँ भन्छ नि नेताहरूले।
एक्ज्याक्ट त्यो त यथार्थ हो होइन। राम्रो गरे अब फेरि जनता किन गाली दिइरहेछन्? जनता किन हामीलाई ठिक होइन भन्छौँ? कारण के हो? यदि हामी सबै ठिक हौँ भने जनता बेठिक हो नि त। जनताले गरे एप्लिकेसन गलत हो त? एकजना जनता वास्ता आजका दिनमा नेता ठिक हो भन्ने लाइनमा छैन, त्यो भने कि या त सबै हामीले के भन्नु पऱ्यो, जी जनता सब फटाउनु भन्नु पऱ्यो, गलत भन्नु पऱ्यो, या त हामी गलत हो भन्ने कुरा स्वीकार्नु पर्दैन र सत्य कुरा स्वीकार्नुपर्छ।
त्यो स्वीकार्न सक्नु भएको छ त भन्नु खोजेँ। तपाईँ बाहेक तपाईँले त स्वीकार्नुभयो, अहिले
छन् छन् छन्। तपाईँलाई म आग्रह गर्न चाहन्छु, काङ्ग्रेस एमाले लगायतभित्र ठुलो पङ्क्ति छ, तर त्यो पङ्क्ति के छ भने अलि चेपिएको छ, पिसिएको छ एक्ज्याक्टली।
ओझेलमा पऱ्यो,
त्यस कारण यो राम्रो निखार नहुनु। आज हेर्नुहोस् त, बालेन शाह राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाउने, तपाईँलाई के लाग्छ काङ्ग्रेस एमालेभित्र बालेन शाह जस्ता व्यक्ति छैनन् र?
तर अवरोध भइसक्यो नि उहाँको काममा अवरोध न्यु रोडमा तपाईँले देख्नुभयो,
हजारौँ लाखौँ कार्यकर्ता छन्। एक्ज्याक्टली मैले भने यो गलत हो। कोही मान्छे राम्रो गर्छ भने त्यसका पछाडि सबै राजनीतिक दल विचार भन्ने गौण कुरो हो, विकास र समृद्धिभन्दा माथि विचार हुँदैन।
काङ्ग्रेसले सहयोग गरेन,
म यो भन्दिनँ, म काङ्ग्रेस ठिक गर्यो या गलत गर्यो भन्ने ठ्याक्कै म अहिले भन्ने ठाउँमा यहाँ हुँदिनँ। तर वास्तवमा के हुन्छ भने विकास र समृद्धि कुराहरूमा वेलफेयर कुनै पनि पालिका या कुनै पनि प्रदेश या कुनै पनि राष्ट्र विकास र समृद्धि हुने दिशामा कहीँ गइरहेको छ भने जो अब्स्टिकल जो पनि गर्छ त्यो गलत
त्यसो बालेन जतिको पनि तपाईँहरूले काम गर्न सक्नु भएन।
हो। सकेको छैन, सकेको छैन, गरेको छ। तर अलि बालेन प्रचारवादी भए, पनि भयो र थप कुरा उनमा अब भन्ने जनताले भनेको कुरा हामीले नयाँ भन्नु सक्छ। जनमानसमा बालेन राम्रो गर्यो भन्ने मेसेज पनि छ, अलि ठिक गरे जस्तो पनि आभास भएको छ भयो।
त्यो महसुस भयो।
तर वास्तवमा काङ्ग्रेसमा त्यस्ता युवा नभएनन्। हामीभित्र काङ्ग्रेस एमालेभित्र पनि त्योभन्दा बढी दक्ष भए, त्योभन्दा बढी क्षमता भएका, त्योभन्दा बढी योगदान गर्न चाहने, राजनीति जनतामा रहन चाहने र जनताका समस्या आफूलाई सहभागी गराउन चाहने कार्यकर्ता छन्। तर भयो के भने ती कार्यकर्ता उजेलो परे।
तपाईँले यो भन्दै गर्दाखेरि कफन वर्षौँदेखि डुबानु पर्यो, तपाईँले हिउम्पाभित्र पानी बगाएपछि डुबानु परेको नि, त्यो त तपाईँको प्रभावशाली नेता महामन्त्री गगन कुमार थापाको क्षेत्र होइन,
अब यो यसलाई वास्तवमा एक्ज्याक्टली म त वास्तवमा के भन्छु भने हामीले गलत गरेको कुरा ठिक हो भन्नु हुँदैन भने मैले त अघि नै भने तपाईँलाई।
त्यहाँ पनि बाले नै पुग्नु पर्यो।
अब एक्ज्याक्ट एकजना कसै व्यक्तिका विषयमा छलफल गर्नु वैज्ञानिक हुँदैन, तर मैले समग्रतामा
उहाँ व्यक्ति होइन, चार चार पटक चाहिँ सांसद भइसक्नु भएको छ, मन्त्री हुनुभएको छ, काङ्ग्रेसको महामन्त्री हो।
एक्ज्याक्टली
महामन्त्री कसको लागि? राज्यको लागि होइन।
राज्यका लागि हो र उहाँ एउटा सांसद पनि हो, त्यो मात्रै होइन, त्यो जनप्रतिनिधि पनि उहाँको त्यो क्षेत्रको व्यक्तिगत लाइफको बारेमा भएन।
उहाँ व्यक्ति मात्र होइन, व्यक्तिगत लाइफको बारेमा प्रश्न गरे होइन त, अनि हाम्रो उहाँको जिम्मेवारी के भन्ने प्रश्न गरे हो।
गगन कुमार थापा भोलि एउटा सम्मान बोकेका मान्छेले गलत काम गर्दैन भन्ने किसिमले हामी सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यदि त्यो सोचका साथ यदि गलत गर्छ भने मनोविज्ञान साथ अगाडि बढ्यौँ भने के हुन्छ भने भोलि त उहाँ एक दिन त एकदम माथिल्लो निकायमा नेतृत्व पुग्न सक्ने सम्भावना बोकेको मान्छे पनि गलत गर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढ्यो भने मलाई लाग्छ राज्य फेलियर हुनसक्छ। त्यस कारण उहाँहरूप्रति पनि आशा चाहिँ जगाउनुपर्छ। तर उहाँलाई पनि के कम हामी सबै सल्लाह सुझाव तपाईँ हामी सबै दिने हो त,
त्यसै नेताहरूले गति छोडे भनौँ, आफ्नो बाटो छोडे, नलायक बन्न खोजे, सत्य हो।
सबै त होइन, के के देखियो त वास्तवमा। अब उपल्लो वर्गीय नेताहरूमा वास्तवमा असफल भएको कुरा
ठिकै थियो भने त विगत हाम्रा पुर्खाले राम्रो नाममा चाहिँ कीर्तिमानी बनाए, कसैले बहादुरी काम गरे, कसैले चाहिँ हामी अखण्ड राष्ट्रको लागि चाहिँ नि लडे र विश्वरी चर्चा बनाए। अहिले हेर्ने हो भने फ्रान्सको एउटा समाचारले हाम्रो न्युज बनाएको छ, नेपालको राजनीति विश्व कीर्तिमान बनायो भनेर बनाउँदै गर्दाखेरि फेरि यसको ट्याग कहाँनिर लागेको छ भने उथलपुथलमा, देश विकासमा होइन, स्थिरता होइन, जनताले सुख पायो भन्ने कुरामा होइन कि 1.5 वर्षमा 4 पटक सरकार फेरेर चाहिँ नि उथलपुथलको राजनीतिमा चाहिँ विश्वमै सबसे अगाडि रह्यो भने चाहिँ नि समाचार निकाल्यो।
मैले त भने अघि नै तपाईँलाई भने, ठ्याक्कै तपाईँलाई बुझाउन सकिन्छ जस्तो लाग्यो। वास्तवमा के हुन्छ भने हाम्रो नेपालको राजनीति कस्तो हो भने आफू केन्द्रित, म मन्त्री बने भयो, देश भाँडमा जाओस्, जनता भाँडमा जाउन्, तर मैले मन्त्री बन्नुपर्छ। देश भाँडमा गए जाओस्, जनता मरे मरौन्, रोए रोउन्, जे होस्, तर वास्तवमा मैले प्रधानमन्त्री बन्नुपर्छ।
म बन्नुपर्छ,
मनोविज्ञान एक्ज्याक्टली म, मेरो परिवार मात्रै भयो के, म होइन, मेरा हाम्रा जनता।
मेरो परिवार
यो वास्तवमा जो राज्यले दिए जिम्मेवार, त्यो जिम्मेवारी बोध गर्ने कुरा त कसै राजनीतिकर्मीले ठ्याक्कै गरेको पाइँदैन कि, काहीँ न काहीँ मिसिङ भएको छ कि भन्ने मलाई लाग्छ।
गौण रह्यो।
त्यस कारण हामीले वास्तवमा कसरी वास्तवमा त्यसको मतलब यो होइन फेरि वास्तवमा नैराश्यता मात्रै उत्पन्न गराएर राजनीतिभित्र त्यसले वास्तवमा निकास दिँदैन। हामीले पनि वास्तवमा कसरी त्यसलाई रूपान्तरण गर्ने र कसरी सबैको आशा केन्द्रको रूपमा हामी सबै स्थापित हुने दिशामा जानुपर्छ। फेरि वास्तवमा निराशावादी मात्रै कुरा गरेर त राज्य बन्दैन। हाम्रा भित्रका समस्या के हुन् आकलन गर्ने र ती समस्या समाधान गर्दै कसरी जनपक्षीय हुने, जनताका समस्या समाधान कसरी गर्ने भन्ने विषयमा प्रत्येक राजनीतिकर्मी हामी जस्ता वास्तवमा भोलि के गरौँ भन्ने मनोविज्ञान रहेका युवा राजनीतिकर्मीहरूले पनि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो त्यो बुझाइ हो।
तपाईँ प्रश्न पार्नु होला, म कसरी तपाईँले चाहिँ नि खुसीको संवाद प्रश्न गरौँ। देश एकातिर रोइरहेको थियो, दुईटा बस त्रिशुलीमा खसे, 60 जनाभन्दा बढी बेपत्ता भए, घर परिवार रोइरहेको थियो, देशभरि विक्षिप्त समाचार मात्र बजिरहेको थियो, तर सदनमा नयाँ सरकार फेरिरहेको थियो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
यो दृश्य हेरौँ न, अनि म प्रश्न सकारात्मक गरौँ, सरकार निर्माण हुँदैछ, खुसी व्यक्त गरौँ हामी आम जनता।
त्यो त खुसी पनि ठाउँै छैन भने मैले पनि आज तपाईँहरूलाई यहाँ आएर
अब हुँदै भारतको चाहिँ नि नालामा चाहिँ सबहरू भेटिँदैछन्।
एक्ज्याक्टली भने वास्तवमा तपाईँले भनेको ठिक हो। जुन निराशा तपाईँहरू वास्तवमा तपाईँ टेलिभिजन मार्फत तपाईँ प्रस्तुत गर्दै हुन्छ त्यो प्रत्येक जनताको हो भने तपाईँलाई आग्रह गर्न चाहन्छु कि यो तपाईँहरूको होइन, तपाईँले जो भन्दै हुन्छ नि त्यो प्रत्येक जनताको आवाज हो तपाईँले भनेको। मैले त्यो महसुस, किनभने म त हामी त कस्तो हो भने अब गाउँठाउँ राजनीति गर्ने, त्यतातिरै बस्ने, जनताहरूसँग बिचमै छलफल गर्ने, बहस गर्ने व्यक्तिहरू भएको कारणले हामीलाई त्यो थाहा पनि हुन्छ कि फेरि केन्द्र राजनीति गरिरहेको मान्छेहरूलाई धेरै थाहा हुँदैन, जनतामा जाँदैन, उनीहरूलाई थाहा पनि हुँदैन के छ जनताको मार्ग पेरिपा के छ, हामीले गरेका कामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, जनपक्षीय काम भइरहेछ कि भइरहेछ छैन भन्ने कुरा उहाँहरूलाई धेरै थाहा किन हुन्न भने उहाँहरू जनतामा पुग्नुहुन्न नि त। त्यस कारण मेरो आग्रह, तपाईँको कुरा सबै ठिक हुन्, तपाईँले जो प्रश्न उठाउनुभयो ती सबै जनपक्षीय हुन्, तपाईँको प्रश्न हुन्, ती सबै जनताको प्रश्न जस्तो लाग्छ मलाई। ती सबै प्रश्नको समस्या समाधान गर्नुपर्ने आजको नेतृत्वकर्ता साथीहरूको उहाँहरूलाई यो टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। वास्तवमा जनता माझमा जो वास्तवमा एक किसिमको ठुलो नैराश्य उत्पन्न भएको छ, हाम्रा क्रियाकलापका हाम्रा नेतृत्वकर्ताका कारणले त्यसलाई रूपान्तर गर्नुपर्छ। कसरी गर्ने छलफल बहस गर्दै वास्तवमा त्रिशूलले फस्दै गर्दा राज्य त्यहाँ किन पुगेन, राज्यले त्यहाँ उपस्थित भएर किन वास्तवमा तिनका समस्या समाधान गर्नु सकेन, त्यसै गरी सहकारी पीडितहरूलाई किन न्याय दिन सकेन, त्यसै गरी अरू अरू घटनाहरू क्रमका निर्माण व्यवसायले गरेका काम बापत राज्यले दिनुपर्ने किन पैसा दिएन, यी सबै कुराहरूमा वास्तवमा यसलाई गम्भीर रूपमा लिएर वास्तवमा राज्यका नेतृत्वकर्ता राजनीतिकर्मी साथीहरूले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यसमा हामीहरूले पनि खबरदारी गर्नुपर्ने, उहाँहरूलाई बाध्य पार्नुपर्ने र उहाँहरूलाई वास्तवमा बारम्बार सचेत गराएर वास्तवमा उहाँहरूबाट त्यो डेलिभर गराउने दिशा हामीहरूले पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो सबै हामीहरूले वास्तवमा सञ्चारकर्मी, हामी राजनीति भोलि सम्भावना बोकेर के गरौँ भन्ने मनोविज्ञान साथीहरूले संयुक्त रूपमा लागेर जनताको आवाजलाई वास्तवमा ती नेतृत्वकर्तालाई पुर्याएर ती समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को प्रश्न पनि उठाइहाल्छु, यो पनि फेरि सकारात्मक छैन, खुसी कुरा छैन। उपसभामुख इन्द्र राणा जसले आफ्नो गरिमा, पदको गरिमा राख्नुपर्छ, त्यो उहाँको व्यक्तिगत पद होइन, त्यो त नेपालको प्रतिष्ठा जोडेको पद हो। 1.5 वर्ष अगाडि भएको घटना उहाँले भन्नुभएको छ, उहाँले स्वीकारे जस्तो पनि देखिन्छ, मैले करुणाको हिसाबले गरेको, अनुचित लेनदेनको लागि होइन, गलत प्रयोजनको लागि होइन। उहाँले करुणा दया गरे पनि पदको दुरुपयोग गर्नु त मिल्दैन, त्यो लेटर बाहिरको छ। अब यसलाई प्रशंसा गरिदियो त म,
मैले तपाईँलाई भने अघि नै तपाईँलाई प्रश्न खोजेँ, वास्तवमा आजसम्म एकजना उपसभामुख कुरा मात्रै होइन भने कुनै पनि नेतृत्वकर्ता साथीहरूले राम्रो गरेको छ भन्ने आवाज आउन सकेको अवस्था छैन।
त्यो राम्रो घटना हो त उपसभामुखले करुणा गर्ने दया गर्ने कसैमाथि?
राम्रो होइन भन्ने हुँदै हुँदैन। त्यो त वास्तवमा आफ्ना पदीय मर्यादाभित्र रहेर आफूले डेलिभर गर्ने कुरा उसले कानुनले दिएका दायराभित्र रहेर काम गर्नुपर्छ। करुणा भन्ने हुँदै हुँदैन। राज्य निर्मम हुनुपर्छ। राज्यले निर्मम कुन भने उसले लिएको दायित्व जिम्मेवारी वहन गर्ने, जनताप्रति उत्तरदायी हुने, जनताले जो आजकल जिम्मेवारी त्यो जिम्मेवारी बोध गर्दै करुणा भन्ने कुरा, माया भन्ने कुरा हुँदैन राज्य कहाँ हुन्छ?
बाहिर संवाद के भन्छ, मानव बेचबिखनको सम्भवको चाहिँ घटना भयो कि भन्ने आशंका गरिएको छ। अब अनुसन्धान हुन्छ कि हुँदैन? अब हुनुपर्छ कि हुँदैन?
हुनुपर्छ भन्ने हो मेरो प्रश्न छ। गलत क्रियाकलापमा चाहे मै पनि दोषी छु भने मैले कारवाही दायरा पुग्नुपर्छ।
अब यो संवाद बोलेको संवाद हो काङ्ग्रेसका नेता, सांसद र सुशासन समितिका सभापति रामहरि खतिवडाले उठाएको संवाद।
एक्ज्याक्टली मैले त्यो भन्नैपर्छ भने वास्तवमा गलत क्रियाकलाप, गलत नियत साथ गरिएको काम क्रियाकलाप अझ वास्तवमा के हुन्छ भने हाम्रो त त्यो राजनीतिक दायित्व जिम्मेवारी छैन आजका दिनमा, तर राजनीतिका रूपमा राजनीतिक विकासका, समृद्धिका या त्यो सभामुख, उपसभामुख या राष्ट्रपतिको जिम्मेवारी लिएको साथीले अझ बढी गम्भीर जिम्मेवार भएर आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने लाग्छ। त्यो वास्तवमा जिम्मेवारी बोध नभएको धेरै ठाउँ देखिन्छ। वास्तवमा हो पनि तपाईँले भने जस्तै धेरै ठाउँमा आफ्नो जिम्मेवारी मेरो के हो, म के हुँ, मैले गर्नुपर्ने के हो, मलाई कानुनले के गर्न निर्दिष्ट गर्छ, यी यावत कुराहरूलाई वास्तवमा हाम्रा नेतृत्वकर्ता साथीले नबुझाएको कारण तपाईँले प्रश्न उठाउनु स्वाभाविक हो। यी प्रश्न जनताको प्रश्न तपाईँ मात्र होइन, वास्तव प्रत्येक जनता त्यो कुरा आज तपाईँ हामी वास्तव काठमाडौँको यो ठाउँमा कुपन्डोल बसेर छलफल गर्दैछौँ, यो प्रत्येक चोकमा हुन्छ, चिया पसल हुन्छ। तपाईँले जो भन्दै हुन्छ अहिले वास्तवमा यी सहकारी लगायत यो तपाईँले भन्नुभयो उपसभामुख कुराहरू, प्रधानमन्त्री कुराहरू, यी सबै कुराहरू आजको जनता धेरै सचेत भइसक्यो भने प्रत्येक चोकमा चिया खाँदै गर्दा प्रत्येक व्यक्तिले छलफल बहस गर्दैछन् र कुनै ठाउँमा जनता उपसभामुख कुरा, सहकारी कुरा, अरू कुराहरू सन्तुष्ट भएको अवस्था देख्दैन। स्पिड के छ भने अझ वास्तवमा यो तपाईँले अघि जो भन्नुभयो नि वास्तवमा विद्युत महसुल कुरा, यी यस्ता कुरा के छ भने राज्यका नेतृत्वकर्ता साथीहरू केही पैसामा लोभिएर वास्तवमा ठुला मान्छेलाई वास्तवमा चयन, उन्मुक्ति या चयन जे भन्नुहुन्छ त्यो दिएको कुरा प्रत्येक जनताको त्यो बुझाइ छ।
उन्मुक्ति दिए।
तपाईँको भने
त्यसो यो भाष्य स्थापित, तपाईँ त अघि पनि जोडिहाल्नुभयो, म त आम जनताको जोडेको नेता हो, त्यसो जनतामा यही भरम छ, यही छ स्पष्टमा।
एक्ज्याक्टली छ, एकदम एकदम भन्नुहोस्, त्यो त छ, यसलाई चिर्नुपर्छ वास्तवमा। यो नरेश छ
लेनदेन भएको कारणले गर्दाखेरि सबैले ठगिरहेका छन् राज्यलाई भन्ने आम भाष्य जनतामा छ।
भन्ने एक्ज्याक्टली छ। त्यो कतिसम्म सत्य भन्ने कुरा त कानुनी सत्य त होला नि त, सबै सत्य होला भन्ने छैन, केन्द्रित आंशिक सत्य त होला नत्र
सत्य भएको त सहकारी पीडितले न्याय पाउनु पर्थ्यो, निर्माण व्यवसायले पैसा पाउनु पर्थ्यो,
एक्ज्याक्टली मैले भन्ने पाउनु पर्ने, निर्माण विषय पैसा पाउनु पर्ने, कर तिर्नुपर्ने, वास्तवमा जो साथीहरू छन् उद्योगहरूले कर तिर्नुपर्ने, कर नतिरे कारवाही गर्नुपर्ने होला नि त।
आरोप लागेका मान्छेले राजीनामा दिनुपर्ने।
त्यो कर नतिरे बाद कारवाही गर्नुपर्ने ठाउँमा कर नतिरे वास्तवमा तार जोड भन्ने कुरा या विद्युत जडान भन्ने कुरा कहाँ त्योभन्दा अपराध के हुन्छ ल भन्नुहोस् त। र अझ अघि नै तपाईँले खतरा क्वेसन उठाउनु त्यो भने के भने तपाईँले के भन्नुभयो भने के पैसा दियो तर बिल नलिए त्योभन्दा ठुलो अपराध के हुन्छ ल भन्नुहोस् त। त्यो त को निकाय, कसले कसलाई दियो, उसले किन दियो, के कालाई दियो, र सम्बन्धित लिने मान्छेलाई कारवाही ल्याउनु पर्दैन, चाहे जत्रो ठुलो मान्छे पनि ल्याउनु पर्दैन र त्योभन्दा दुःखदायक घटना के हुन्छ। त्यस कारण नेपालमा वास्तवमा जनमानसमा यो वास्तवमा गलत इम्प्याक्ट, गलत भावना, गलत धारणा हामीहरूप्रति, ब्युरोक्रेट्सप्रति र उपल्लो राजनीति गर्नेप्रति भएको कारण त्यही हो। त्यो तपाईँले अघि प्रश्न उठाउनुभयो, ती प्रश्न नै हामी गलत भएको कुरा प्रमाणित गर्छ र हामीले आफूलाई रूपान्तरित गरेर जनपक्षी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब दुःखद समाचारलाई फेरि जोडिहालौँ।
2075 सालमा श्रावण 10 गते घटेको घटना निकै नै निर्दयी जघन्य घटना थियो त्यो। नाबालिग निर्मला पन्त अब 6 वर्ष पुरा हुँदैछ श्रावण 10 गते, जम्मा 2-4 दिन बाँकी छ। यसपटक चाहिँ नि कञ्चनपुरले चाहिँ नि गृहमन्त्री पाएको छ, रमेश लेखक तपाईँकै पार्टीका हुनुहुन्छ
एक्ज्याक्टली हजुर।
र निवर्तमान भनौँ गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो निर्मला पन्तकै नाम लिएर हामी नजिक नजिक पुग्यौँ, सरकार डाल्थ्यो
यसका विषयमा मैले के रवि लामिछाने भन्ने त व्यक्ति कस्ता रहेछन् भने वास्तवमा जे पनि भनिदिने, म राम्रो भन्नका लागि जसलाई पनि गाली गरिदिने, आफू आफै ठगीमा सहभागी हुने, आफू चाहिँ सहकारी पीडितका विरुद्ध प्रस्तुत हुने, सहकारी ठगीमा आफू इन्भल्भ हुने, यी सबै प्रमाणहरू प्रस्तुत भएको छन्। त्यस कारण रवि लामी जस्ता अन्तर्राष्ट्रिय ठग राजनीतिक कर्मीबारे यहाँ छलफल गर्नु ठिक होइन भन्ने मलाई लाग्यो, मलाई व्यक्तिगत त्यो वास्तव मलाई लागेको कुरा। आफू राम्रो भन्ने, आफू चाहिँ अरूलाई गाली गर्दै जाने, तर आफूभित्र रहेका एउटा के लाग्छ दसौँ समस्या आफूभित्रको समस्या समाधान नगर्ने भन्ने मान्छेलाई त म त वास्तवमा अघि नै अस्ति भन्दै हुन्थ्यो, हामी यो के के फाइल खोल्दै थियौँ रे, खोल्दै कारणले यो गयो। अगाडि कसले रोकेको थियो र? रोकेको थियो र?
थियो होइन?
रोकेको थिएन नि। कसले रोकेको थियो गृहमन्त्री रवि लामिछाने गर्नका लागि? कोही व्यक्ति कसै उपल्ला काङ्ग्रेसका नेताहरू या एमाले नेताहरू कसले रोकेको थियो जेल हाल्न? गृहमन्त्री उहाँ हुन्थ्यो नि र। म खोल्दै थिएँ, खोल्नै टाइम लाग्छ र, 1 घन्टा 24 घन्टा खोल्न खोलेर भगाएको जेल हाल्दै हुन्थ्यो नि त उहाँले, सकिन्थेन, सकिनु पर्ने हो त। खालि ठग्नका लागि वास्तवमा रविजीले वास्तव त्यो भन्नुभयो, त्यो निन्दनीय काम भने रवि जस्ता उपल्लो लेभलका राजनीतिकर्मी त्यो किसिम बोल्नु हुँदैन कि उहाँको मर्यादा त्यो होइन भन्ने मलाई लाग्छ। त्यसै गरी वास्तवमा निर्मला पन्तका विषय मेरो त वास्तव त्यही पालिका हो, मेरो घरको अलि मलाई लाग्छ 500 1 किलोमिटर वरपर नै वास्तव त्यो दुर्घटना भयो। वास्तवमा एउटा निर्मला पन्त नाबद बालिका बलात्कृत भएर मृत्युसम्म पुग्नुपर्ने अवस्था आयो, जघन्य अपराध।
जघन्य घटना जसले चाहिँ नेपाल प्रहरीको पनि स्टाटस इज्जत,
त्योपछि त्यो मात्र होइन कि निर्मला पन्तको त्योपछि पनि वास्तवमा उहाँहरूले न्याय नपाउनु निन्दनीय हो। राज्य कतिसम्म निर्मम छ, कति कमजोर छ, कति असहाय छ भन्ने कुरा त्यस प्रस्तुत गर्छ। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस नेता रमेश लेखक एउटा योग्य, क्षमतावान, एउटा विद्वान, बौद्धिक वर्गको मान्छे, उहाँले मलाई लाग्छ केही समयभित्रै निर्मला पन्तका अपराधीहरूलाई समाधान हुन्छ। म त्यो विश्वस्त, म चाहिँ विश्वस्त छु र विश्वास गर्ने धेरै आधार छन्।
रमेशजी पनि त्यहीँको सांसद पनि हुन्,
एक्ज्याक्टली त्यही क्षेत्रको सांसद हुन्। फेरि उहाँ कस्तो नेता हो भने मैले बुझेको है, वास्तवमा मैले त मेरो क्षेत्र पनि त्यही हो। उहाँ चाहिँ एउटा एक्ज्याक्टली त्यही क्षेत्र, एक्ज्याक्टली त्यही क्षेत्र एक गृहमन्त्री हुन्छ।
तपाईँ पनि त्यही क्षेत्रको नेता, उहाँ पनि त्यही क्षेत्रको नेता, अहिले गृहमन्त्री।
वास्तवमा रमेश लेखक कस्तो व्यक्ति मैले चिने भने के गरौँ, राजनीतिभित्र गलत काम भइरहेको यसलाई रोकौँ, राजनीति म त वास्तवमा उहाँसँग बारम्बार छलफल बहस हुन्छ मेरो, भइरहन्छ उहाँसँग, हिजो पनि अस्ति पनि बारम्बार भेटेर हुन्छ, उहाँलाई हामी पनि दिने सल्लाह सुझाव दिन्छौँ।
यो ठुलो अवसर हो तपाईँहरूको लागि।
तर उहाँहरूभित्र मैले के पाएको छु भने अलिक केही गर्नु सक्नुहुन्छ कि गर्छन् कि भन्ने मनोविज्ञान सायद हुन्छ रमेश दाइ, वास्तव रमेश लेखकजी वास्तव के गरौँ भन्ने मनोविज्ञान, के नयाँपन गर्नुपर्छ, राज्यले गरेका काम क्रियाकलाप पार्ने जनता असन्तुष्ट छन्, सन्तुष्ट पार्नुपर्छ, अब जनपक्षी काम गर्नुपर्छ भन्ने सोच खात उहाँ आउनुभएको छ। उहाँ सधैँ वास्तवमा जनतामा जाँदै गर्दा उहाँले गरेका काम क्रियाकलाप हेर्दै गर्दा उहाँहरूले जनताको समस्या समाधानका विषयमा जो उहाँको छ त्यसमा सचेत भएको मैले पाएको छु। त्यस कारण म त्योमा
त्यसो सुशासन पाउँछ राज्यले, देशले सुशासन पाउँछ, निर्मला पन्तको परिवारले उहाँले न्याय पाउँछ।
म चाहिँ विश्वस्त छु। मलाई लाग्छ
यसपटक निर्मला पन्तको परिवारले न्याय पाउँछ।
निर्मला पन्त मात्र होइन, नेपालभित्र रहेका सबै व्यक्तिले नै पाउँछ भन्ने लाग्छ। रमेश लेखकको कार्यकालभित्रै प्रत्येक जनताले सुशासनको अनुभूति गर्ने किसिमको काम गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। मैले त किनभने उहाँसँग बारम्बार सङ्गत भएको कारणले, उहाँसँग मेरो बारम्बार निकटता भएको कारणले मैले उहाँको जो वास्तवमा थट छ, चिन्तन छ, नेपाली जनता दुःख पाए, राजनीतिक ठिक भएन भने मैले उहाँभित्र पनि छ क्या, मैले त पाएको छु। उहाँ एउटा के गरौँ भन्ने प्रोग्रेसिभ, एक्ज्याक्टली प्रोग्रेसिभ सोच भएको भने के गर्नुपर्छ, के जनताका समस्यामा समाधान गर्नुपर्छ, जनताका समस्यामा कम्ती मलम लगाउने काम गर्नुपर्छ भन्ने उहाँभित्र त्यो सोच, त्यो थट मैले पाएको छु।
काङ्ग्रेसका बौद्धिक नेता पनि पर्नुहुन्छ उहाँ।
त्यस कारण म विश्वस्त छु निर्मला पन्त मात्रै नेपालभित्र रहेका सबै वास्तवमा गृह मन्त्रालयसँग जोडिएका सबै कुराहरू समस्या समाधान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यो मलाई विश्वास किन लाग्यो भने उहाँसँग बारम्बार छलफल गर्दा गर्दा उहाँ सधैँ जनतापक्षी कुरा गर्नुहुन्छ, उहाँ सधैँ राज्यले गरेका कामप्रति धेरै ठिक भयो नि भन्ने मनोविज्ञान साथ उहाँहरू सधैँ स्पिड हुन्छ कि उहाँहरू सधैँ कि फेरि वास्तवमा घट्ने, राति 12 बजी तपाईँले फोन गर्दा रेस्पोन्स गर्ने, तपाईँको समस्या समाधान गर्ने कोसिस गर्ने नेतृत्व भएको कारण मलाई के लाग्छ भने यो टर्ममा राज्यले सुशासन कम्तीमा पाउनेछ भन्ने मैले विश्वास गर्न सक्ने वातावरण बन्छ कि भन्ने लाग्छ। उहाँहरूको जो सोच छ, चिन्तन छ, उहाँको स्पिड छ, जो उहाँहरूको भित्रबाट यो गरौँ भन्ने छ, जो जनमानसमा रहेको निराश्रितलाई अन्त गर्नुपर्छ भन्ने रमेश दाईमा त्यो स्पिड छ। त्यस कारणले केही न केही समस्या समाधान होला र गृह मन्त्रालयबाट दिनुपर्ने डेलिभर मलाई लाग्छ 100% दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। आफ्नो तर्फबाट फेरि 100% ठ्याक्कै त अब राज्य कुन अवस्थामा छ, राज्यका नागरिक सोच चिन्तन कुन अवस्था, त्यसलाई पनि आकलन गर्नुपर्छ। तर मलाई लाग्छ उहाँले 100% दिनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई लागेको कुरा, र जनमानसले पनि त्यही किसिमले आभास गर्छन् भन्ने गरेको छ भन्ने लाग्छ मलाई।
फेरि पनि जोड्दैछु, निर्मलाप्रति माउन्टेन टेलिभिजन परिवारको तर्फबाट श्रद्धाञ्जली व्यक्त छ र यो घटनाले चाहिँ नि तत्काल छानबिनको पाटो पार्नु लामो समय भइसक्यो, जसले गर्दाखेरि नेपाल परिवारको इतिहासमा जुन खालको धब्बा लागेको छ त्यसको नेतृत्व चाहिँ नि रमेश लेखकले गर्नुभएको छ।
हाम्रो तर्फबाट एक्ज्याक्टली अब अन्तर्राष्ट्रिय त हाम्रो
उहाँको आफ्नै क्षेत्र पनि हो, तपाईँको क्षेत्र पनि त्यही हो।
एक्ज्याक्टली आफ्नो क्षेत्रमा एक्ज्याक्टली नै पाउनुहुन्छ, आउँछ,
यसपटक न्याय पाउनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ घटनाक्रम, र पीडित परिवारले पनि क्षतिपूर्ति अथवा के के पाउनुपर्छ व्यवस्था गर्नुपर्छ राज्यले।
पाउँछ, पाउनु पर्दछ। त्यो कुराहरूमा रमेश दाई सचेत हुनुहुन्छ भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु र आम जनताले पनि त्यो विश्वस्त रहँदा हुन्छ भन्ने लाग्छ मलाई।
अब अर्को पाटोमा जाउँ। अघि तपाईँले जोडिहाल्नुभयो, गृहमन्त्रीको पहलमा धेरै सुशासन आउँछ देशमा, त्यसो भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट लगायत थुप्रै घटनाहरू छन्। यी घटनामा चाहिँ नि नेपाल प्रहरीले काम गर्न सक्ला?
सक्नुपर्दछ, सक्नै पर्दछ, त्यसमा कुरै छैन। गिरिबन्धु होस् या भुटानी शरणार्थी हुन् या एनसेल काण्ड हुन्, जे जे काण्ड छन् यी सबै काण्डका निर्कुलसम्म गृह मन्त्रालय
निष्प्रभावित हुन्छ चाहिँ नि नेपाल प्रहरी?
हुनुपर्दछ। त्यो निष्प्रभावित भएन भने तपाईँलाई अघि नै मैले भने, आज पनि प्रभावित गर्ने हो, अझ पनि ठुलो राजनीतिक कर्मीहरूले केस दबाउने कुरा गर्ने हो, गलत काममा वास्तव निषेध गर्ने काम गर्ने हो भने अझै जनता फेरि मैले अघि नै भने यो राष्ट्र असफलतातिर जान्छ। त्यस कारण अब चाहिँ गर्नु, अब चाहिँ it's too much, it's enough भन्छ नि, धेरै भइहाल्यो।
अन्तिम समय हो, त्यसो भए अन्तिम समय हो।
अब मलाई लाग्छ नेपाली जनताले सहन सक्ने अवस्था र अरू राष्ट्रले पनि नेपाललाई दृष्टिकोण जो अघि तपाईँले भन्नु 1.5 वर्ष चारचोटि सरकार चेन्ज भयो भन्नुभयो नि अघि, वास्तवमा त्यो गम्भीर कुरा हेर्नुहोस् त, हामीले उछाल कहाँ मार्यौँ, हाम्रो विकास समृद्धि कहाँ भयो भने सरकार परिवर्तन भयो, के गर्नु होला, के गर्नु होला भन्नुहोस् त।
यो त सत्य नै हो।
आफ्ना सांसदलाई मन्त्री बनाउने र प्रधानमन्त्री 3-4 फेर्ने बाहेक के गरेर राज्यले ल उस हेर्ने।
देशको सिद्ध्याउनु बाहेक, देशको ढुकुटी सिद्ध्याउनु बाहेक तपाईँले जोडिहाल्नु, विगतको गत आर्थिक वर्षमा चाहिँ नि 2 खर्ब 33 अर्ब ऋण थपिएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली
एकजना नेपालीको भागमा चाहिँ 83,000 परेको छ, घट्दै नै बढिरहेछ।
बढ्दै गइरहेको छ भने यो त मैले अघि भने त भने वास्तवमा जुन किसिमले राज्य गएर हेर्नुहोस् त, आज एउटा गम्भीर कुरा विषयमा उठाउन चाहन्छु। अब आजको युवालाई म एउटा विद्यालय व्यवस्थापन अध्यक्ष छु, म कहिलेकाहीँ विद्यार्थी साथीहरू बस्छु, तपाईँ उहाँलाई खोज्छु म, के छ नानी, के छ बाबु, तिमी भोलि इन्टर गरेपछि के गर्छौ भन्दै गर्दा एकजना विद्यार्थी साथी म नेपालभित्रै रहेर नेपालको समस्या समाधान गर्छु, नेपालभित्र रहेका समस्या समाधान गर्छु या नेपालभित्रै आफूलाई स्वरोजगार गर्छु, नेपालभित्रै सम्भाव्यता खोजी गर्छु, एकजना मैले पाउँदिनँ। हेर्नुहोस् त कस्तो विडम्बना कुरा छ, हेर्नुहोस् त, सपनै देख्दैन कोही युवा देख्दैन।
त्यो सपनै देख्नु भएको छ।
हेर्नुहोस् त, त्योभन्दा विडम्बना राज्यको लागि के हुन्छ? प्रत्येक नागरिक के भन्नु थाहा छ, सबैभन्दा पहिलो रोजाइ अमेरिका हुन्छ, त्योपछि रोजाइ अस्ट्रेलिया हुन्छ, त्योपछि इङ्ल्यान्ड हुन्छ, बाँकी रहेका खाडी मुलुक हुन्छ। नेपालको अधिकृत खान तयार छैन। हेर्नुहोस्, योभन्दा विडम्बना राज्यलाई के हुन्छ ल भन्नुहोस् त विष्णुजी, योभन्दा वास्तवमा त्यो के भन्छ गलत क्रियाकलाप, योभन्दा गलत अवस्था राज्यको लागि के हो ल भन्नुहोस् त। एकजना युवा नेपाल बस्ने अवस्था छैन। तपाईँलाई आग्रह गर्न चाहन्छु, अस्ति मात्र एउटा दार्चुलामा घटना भयो, दार्चुलाको मर्म
तपाईँ भन्न त भन्नुहुन्छ हामी नेता भयौँ भने हाम्रो देशमा एउटा राम्रो बाटो त छैन। पूर्व पश्चिम हेर्ने भने जो मङ्गलिङको कुरा गरौँ न, एउटा मात्रै हो नि प्रमुख राज्य हाम्रो बाटो हो जसबाट धेरै ठाउँ जान्छ, त्यो प्रमुख बाटो, एउटा बाटो पनि हामीसँग राम्रो छ।
छैन छैन छैन, एकदम
नेताहरूले के गरे त खास देशमा बसेर, के लाग्छ तपाईँले?
किन गरेका कारणले आज हामी गाली पाइरहेको छौँ? गरे भए त किन गाली पाउँथ्यो र? वास्तवमा के हुन्छ भने वास्तवमा मलाई वास्तवमा गिरिजाप्रसाद कोइराला हाम्रो आदरणीय नेताको सम्झना आउँछ। उहाँले वास्तव 62-63 सालको आन्दोलन गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भने वास्तवमा यो हाम्रो परिवर्तनको अन्तिम लडाइँ हो, यसपछि हाम्रो दायित्व जिम्मेवारी भने समृद्धि र विकास भन्थे।
विकास,
तर वास्तवमा हामी अझै पनि वास्तवमा समृद्धि विकासतिर होइन कि आफ्नै वास्तव पद कसरी पाउने प्राप्तिका लागि लाग्यौँ। त्यस कारण आफ्नै लागि मात्र लड्न थाल्यौँ, राज्यका लागि लडेनौँ।
तपाईँहरूको सन्तति त उद्धारै भएको छ नि त, तपाईँहरूका सन्तति, तपाईँहरूका नेताहरूका सन्तति, परिवारको सबै उद्धारै भएको छ त, राम्रै भएको छ त, फलिफापै छ त।
राज्यका लड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो राम्रो होइन नि। मेरो प्रगति हुनु ठिक हो कि प्रत्येक जनताको प्रगति हुनु? म गरिब भए फरक पर्दैन, तर प्रत्येक जनताले खाना पाउनुपर्छ भन्ने सोच राख्नु पर्दैन, प्रत्येकले पढ्नु पाउनुपर्छ भन्ने सोच राख्नु पर्दैन।
त्यो सोच भइदिएको त जनताले आज हरेक प्रयोग गर्ने चिजहरू महँगीका छन्, चाहे गाडी भनौँ, हरेक कुरा भनौँ, सबै कुरा महँगीका छन्, चुलो महँगीको छ।
एक्ज्याक्टली भने मैले तपाईँलाई अघि नै एउटा अघि तपाईँलाई एउटा जोड्नु खोजेको थिएँ मैले, त्यो के भने दार्चुलाको मर्ममा अस्ति एउटा घटना भएर एकजना 65 वर्ष एकजना बिते, मृत्यु भएपछि मलामी जाने मान्छे भेटेन। हेर्नुहोस् त अवस्था कस्तो छ। कोही युवा नेपाल छैन। तपाईँले अध्ययन गर्नुभएको छ, 80% युवा आफ्टर 10 years, after 15 years यही अवस्था रहने भने
गतको आर्थिक वर्षमा झन्डै 7.5 लाख चाहिँ युवाहरू बाहिर
युवाहरू बाहिर हेर्नुहोस् त। अब वास्तवमा हेर्नुहोस् तपाईँ, अब वास्तवमा त्यो दार्चुलामा त्यो भएपछि अहिले कस्तो छ भने त्यो डिपिआर सिपिआर नगरी त्यो बाटाघाटा खन्ने काम चाहिँ पहाड त्यो गरिरहेको छ कि वास्तवमा त्यो।
अब हामीसँग टाइम सक्यो, अन्त छोटकरीमा जवाब दिनु होला, हामीसँग टाइम कम भयो, मैले जोडिहालेँ छुट्याइहालेँ।
हजुर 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 हजुर।
त्यसो भए यो सरकार यो समीकरण कसरी अगाडि बढ्नुपर्छ छोटकरी?
अब वास्तवमा यो चाहिँ सबैभन्दा ठुलो राजनीतिक दलहरू मिलेर बनेको समीकरण हो। यसले गर्ने के हो भने राज्यमा रहेका प्रत्येक नागरिकको समस्या समाधान गर्ने, चाहे त्यो सहकारी पीडित हुन्, चाहे त्यो वास्तवमा महसुल नतिर्ने नागरिक हुन्, चाहे त्यो वास्तवमा निर्मला पन्त लगायत विभिन्न घटना हुन्, ती वास्तवमा जे पनि घटना ती सबै समस्या समाधान गर्दै अब चाहिँ कम्तीमा प्रत्येक जनतामा आश के जनाउने हामी गर्छौँ, we are in front of you भन्ने कुरा आभास गराउँदै
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, thanks a lot, thank you.
हस् हस्। दर्शकवृन्द, आजको संवादमा वर्तमान अवस्था राजनीतिक सुशासनको पाटोमा चाहिँ नि आजका अतिथिले भने जस्तै अब ठुला दलसँग विकल्प छैन, यो अन्तिम समय हो, यसमा चाहिँ नि ठुला दलले सुशासनको प्रतिकृति आम जनतालाई दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।